तपाई सम्पूर्णलाई आजको भिडियोमा स्वागत गर्दछु। आजको भिडियोमा हाम्रो टपिक भनेको बीएससी नर्सिङ रिलेटेड छ। यहाँ बीएससी नर्सिङको कति सिट छ, कसले पास पाउन सक्छ अनि कति र्याङ्कसम्मले स्कलरसिप पाउने सम्भावना हुन्छ। यो स्कलरसिप भन्ने जुन कुरा छ त्यो भनेको ओपेनमा भन्न एकदमै सजिलो छ कि तपाईले यति र्याङ्क भए पाउन सक्नुहुन्छ, तर रिजर्भेसनमा भनेको एकदमै गाह्रो, एकदमै गाह्रोभन्दा गाह्रो। यस्तो पनि मैले हेरेको छु जुन भाइ बहिनीहरूले पैसा तिरेर त्यो प्रोग्राममा पढ्न पाइरहेको हुँदैन अनि आरक्षण या रिजर्भेसन भनौँ त्यसको बेसिसमा ऊ भाइ बहिनीहरूले यहाँ स्कलरसिप पाइरहेको हुन्छ। त्यो किन पायो, कसरी पायो भन्ने कुरा पनि धेरैले उठाइरहेको हुन्छ टाइम टु टाइम। पाउने भनेको गभर्मेन्टको रुल्स रेगुलेसन पोलिसी थियो, रिजर्भेसन थियो, आरक्षण थियो, त्यसमा उसले इलिजिबल थियो अनि त्यसको बेसिसमा पाएको हो। हुन त एक किसिमले यो एकदमै राम्रो पनि हो, जुन वर्गको भनेको लाभ दिनको लागि सरकारले यो आरक्षण रिजर्भेसन सिस्टम ल्याएको छ त्यो वर्गले पाइरहेको छ। अनि एउटा यो पनि डिसएडभान्टेज यो हुन जान्छ कि एउटा डिजर्भिङ स्टुडेन्ट्स भनेको जसले आफ्नो मेहनत आफ्नो लगनशीलताले जुन ऱ्याङ्क लिएर आयो अनि एकदमै राम्रो ऱ्याङ्क हुँदा पनि उसले पाइरहेको हुँदैन। त अनि यो कुरा आफैमा राम्रो नराम्रो भन्न सकिँदैन, हामीले एउटा कन्डिसन हेरेर हामीले हुन्छ। रिजर्भेसनले अहिले हाम्रो समाजमा धेरै पिछडिएको क्षेत्र अनि धेरै अन्डर डेभलपिङ भन्ने जुन वर्ग हुनुहुन्छ या डेभलपिङ वर्गहरू हुनुहुन्छ हाम्रै विथिन कन्ट्री, हाम्रै विथिन सोसाइटीमा उहाँहरूलाई धेरै नै फाइदा पुर्याएको छ। स्पेसली गर्ल्सको कुरा गर्दाखेरि हेर्नुहोस्, यदि हामीसँग महिला कोटा नभएको भए हाम्रो जुन महिला वर्ग हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको विकास अलि स्लो हुन्थ्यो, धीमा हुन्थ्यो। किनभने उहाँहरू एज कम्पेरिजन टु यो मेल डोमिनेटेड कन्ट्री भएको हुनाले जुन फिमेलको रेसियो छ, जसरी कि गभर्मेन्ट जब होस्, मेडिकल सेक्टर होस्, त्यहाँ यो इक्वल बनाउनको लागि या उहाँ फिमेलको पनि प्रेजेन्स राख्नको लागि यो एकदम फिमेल कोटाको पनि एकदम राम्रो भूमिका हुन्छ। तर यसको साथसाथै जुन डिजर्भिङ अरू जस्तै कि मेलमा भनौँ, मेल जेन्डरमा इफेक्ट पारिरहेको हुन्छ, किनभने मेलमा ओपनबाट पाए एकदमै नजिक नजिकको हुन्छ अनि पाउँदैन, अनि फिमेल धेरै टाढाको पाइहाल्छ, धेरै ऱ्याङ्कको कम कम स्कोर गरेर नै पाइहाल्छ। यो एउटा छुट्टै चर्चाको विषय हो, यसमा हामी पछि कहिले डिस्कस गरौँला। आजको क्याटेगोरी हाम्रो बीएससी नर्सिङमा कसले सिट पाउने भन्ने हुन्छ। बीएससी नर्सिङ जेनरली भनेको गर्ल्सले पढ्ने हो अनि यसमा अब बोइजको पनि इन्ट्रेस्ट आइरहेछ। अनि बोइज मैले हेरेको एकजना भाइले पनि बीएससी नर्सिङमा फर्म भर्नुभएको रहेछ, यो एउटा भनेको यो राम्रै कुरो हो। अनि बीएससी नर्सिङको हामी हेर्छौँ भने टोटल सिट सङ्ख्या भनेको 2430, 2430 रहेको छ। अनि क्याटेगोरी वाइज हामी सिट यहाँ डिस्ट्रिब्युसन गर्छौँ। पेइङ एउटा सिट हुन्छ, त्यसमा भनेको छुट्याइएको हुन्छ पेइङ पैसा तिरेर मात्र पढ्ने भनेर। त्यो पेइङ सिटमा भनेको जुन सिट सङ्ख्या छ हाम्रो नेपालमा त्यो भनेको यसरी हेर्दाखेरि पेइङ भनेको 1059, 1059 छ। अनि फरेन सिट्स भनेको 640 छ। त्यस्तै नेपाल आर्मी वेलफेयर फन्ड भनेको 20 छ। अब हेर्नुहोस्, मैले पेइङ भने नेपालीको लागि, फरेनको लागि, नेपाल आर्मीको लागि। एक्चुअलीमा फरेन यहाँ नेपालमा बीएससी गर्न आउँदैन, तपाईँले पनि थाहा छ, किनभने नेप्लिज स्टुडेन्ट्स आफै इन्डिया गइरहेको हुन्छ अनि हाम्रो देशमा फरेन स्टुडेन्ट्स आउने भनेको इन्डियन स्टुडेन्ट नै हो, त्यही भएर यहाँ फरेन स्टुडेन्ट्स आइरहेको हुँदैन। त्यही भएर हामीले नेप्लिज पेइङ, फरेनको सिट अनि नेपाल आर्मीको सिट हामी एड गऱ्यो भने अलमोस्ट 1700, 1700को बराबरमा हामीसँग नर्सिङको पेइङ सिट छ। त यदि हामी लास्ट इयरको ऱ्याङ्क हेऱ्यो भने लास्ट इयर कति ऱ्याङ्कसम्मले पेइङ क्याटेगोरीमा पाएको छ भने 3720 ऱ्याङ्कसम्मले लास्ट इयर कट अफ पाएको छ पेइङ क्याटेगोरीमा। अब आउँछौँ हामी स्कलरसिपतिर। स्कलरसिपमा हामीले यो वर्ष पनि यदि हामी पेइङको प्रिडिक्ट गऱ्यो भने यो वर्ष 2430 सिट छ। अनि हामीले यसरी हेर्दाखेरि लास्ट इयर 1900 हाराहारीमा सिट हुँदाखेरि हामीले कति 3720 जनाले पायो भने लगभग 2 टाइम्स अफ सिटको सङ्ख्या पायो भने यो वर्ष पनि हामीले 2 टाइम्स गऱ्यो भने अलमोस्ट 5000को हाराहारीमा या 5000को ऱ्याङ्कसम्मले पाउने सम्भावना हुन्छ। अब हामी स्कलरसिपको कुरा गर्छौँ भने टोटल सङ्ख्या स्कलरसिप भनेको बीएससी नर्सिङमा 711, 711 छ। अनि जस्ट हेर्नुहोस्, टोटल सङ्ख्या 100% भयो 711। अब त्यसमा ओपन क्याटेगोरीमा 55% लिन्छ, जुन कि खुला प्रतियोगिताबाट भनिन्छ। अनि रिजर्भेसन जसमा 45% हुन्छ, जसलाई आरक्षण भन्छौँ। अनि त्यसमा भनेको अब हामी 711को 45%, 55% गर्छौँ भने जेनरल क्याटेगोरी या ओपन क्याटेगोरीमा हाम्रो 394 सिट्स आउँछ अनि रिजर्भेसनमा हाम्रो 317 सिट आउँछ। अब हामी ओपनको त सजिलै भन्न सक्छौँ कि कसले पाउने भनेर। ओपनमा लास्ट इयर 752 ऱ्याङ्कसम्मले पाएको रहेछ सिट। अनि रिजर्भेसनमा अब 317 सिट छ भने हामी यसमा भन्ने एकदमै कठिन हुन्छ र एकदमै गाह्रो हुन्छ। यसमा हामीले अलमोस्ट भन्नै सक्ने अवस्था हुँदैन, यसको इन्फिनाइट हुन्छ, यसको कुनै पनि सुवा ठेकान हुँदैन कसले पाउन सक्छ। मैले सुरुमै भने कि एउटा पेइङमा पढ्न नपाउने स्टुडेन्ट्स पनि स्कलरसिपमा पाउन सक्छ यदि ऊ आरक्षणबाट बिलङ गरिरहेछ भने, त्यो हुन्छ। अब हामीले यो 45% सिट जुन 317 सिट छ नर्सिङमा, त्यसमा पनि हामीसँग डिफ्रेन्ट सब क्याटेगोरी छ। लगभग तपाईको यहाँ भनेको कति 13वटा सब क्याटेगोरी छ। एउटा फिमेल छ, फिमेलमा त्यो 317मा 89 सिट दिएको छ। दलितमा दलित फिमेलको लागि 8वटा सिट दिएको छ, मुस्लिम फिमेलको लागि 5वटा सिट छ, अनि दलितको लागि 30वटा छ, आदिवासी जनजातिको लागि 49वटा छ, खास आर्यको लागि 55वटा छ, मधेसीको लागि 30वटा छ, मधेसी दलितको लागि 8वटा सिट छुट्याइएको छ, थारूको लागि 15वटा सिट छुट्याएको, मुस्लिमको लागि 5वटा सिट छुट्याएको, पिछडिएको क्षेत्रको लागि 12वटा सिट छ, अपाङ्गको लागि 6वटा छ, शहीद बेपत्ताको लागि 5वटा छ। मैले फेरि भन्न चाहन्छु, स्कलरसिपमा हामीले यो जसरी सिट बन्यो फिमेल अनि दलित फिमेल, मुस्लिम फिमेल, दलित, आदिवासी जनजाति, यो सिट सङ्ख्या भन्यौ। अब यहाँबाट हामीले जब क्याटेगोरी वाइज रिजल्ट आउँछ, समूहगत रिजल्ट आउँछ, त हामीले यहाँबाट हेर्न सक्छौँ या अनुमान लगाउन सक्छौँ कि हो मेरो फिमेलमा कति नम्बरमा नाम छ। यदि फिमेलमा 89 ऱ्याङ्कसम्म नाम छ तपाईँको फिमेल वाइज समूहगत क्याटेगोरी वाइज रिजल्टमा 89सम्म छ भने तपाईँले फिमेलबाट पाउने सम्भावना एकदमै हाई छ या पाइ नै सक्नुभए जस्तो बुझ्न सकिन्छ 89सम्म छ भने। अब यस्तो हुन्छ, कुनैको फिमेलमा 90 नै छ भने त्यहाँ अलिअलि पाउने सम्भावना हुन्छ, किनभने कसैले अर्को प्रोग्राममा पनि एडमिसन लिन सक्छ, यो हुन्छ। अब जस्तै कि शहीद बेपत्तामा भनेको कम स्टुडेन्ट हुन्छ, अनि शहीद बेपत्ताको क्याटेगोरी वाइज रिजल्ट आयो भने कसैको 7 ऱ्याङ्क छ कि 5 ऱ्याङ्कभित्र त उसले पाए नै पायो, किनभने 5वटा सिट छ, त्यो कुरा त्यहाँबाट स्पष्ट हुन्छ क्याटेगोरी वाइज रिजल्ट आएपछि। यो पनि तपाईँहरूले ख्याल गर्नुहोला। यस साथै यदि तपाईँ आफ्नै कन्ट्रीमा नर्सिङ पाइराख्नु भएछ भने म यो सजेस्ट गर्न चाहन्छु भने हाम्रो देशको नर्सिङ जुन स्टडी छ एकदमै राम्रो छ, त्यही भएर तपाईँ यतै पढ्ने प्रयास गर्नुहोस्। अर्को कुरा आउँछ कि होइन मैले यहाँ पाउन सक्दैन अनि अब म बाहिर जान्छु। बाहिरमा तपाईँले हेर्नुहोस्, हाम्रो स्टुडेन्ट कन्ट्रीको स्टुडेन्ट जानु भनेको यदि राम्रो छ, सक्षम छ भने युके अस्ट्रेलियाको लागि पनि अप्लाई गर्ने गरेको छ ब्याचलर प्रोग्रामको लागि। यदि पैसा धेरै छैन या म रिस्क लिन चाहँदैन त भनेको त्यो स्टडी बीएससी नर्सिङ इन इन्डियाको अप्लाई गर्ने गर्छ, इन्डियामा बेङ्गलोरहरू भयो। अब यसमा पनि धेरै बहिनीहरूको फोन आयो कि सर मैले यहाँ अप्लाई गरेँ, फलानु ठाउँमा सोधेँ, फलानु ठाउँमा पुछेँ, अनि कुरा गर्दाखेरि टाइम छैन, चाँडै निस्किन्छ भन्ने छ। हेर्नुहोस्, त्यो सही कुरो हो, किनभने इन्डियामा कोर्स चाँडै सुरु हुन्छ, सेप्टेम्बरतिरै सुरु भएछ अहिले, उता अब क्लासहरू पनि चलिरहेछ, तपाईँ जति चाँडै गरे पनि तपाईँको केही न केही दिन क्लास छुट्ने नै छ, स्योर छ। अब कुरो आउँछ कि के म जाने, यदि तपाईँ एकदम स्योर हुनुहुन्छ कि मैले नेपालमा पाउँदैन, अरू ठाउँमा पनि जानु छैन, मलाई इन्डिया जानु छ भने जति चाँडो जाँदा पनि एकदमै राम्रो बेस्ट भयो।
अर्को कुरो हुन्छ कि तपाईँ अहिले डिसिजनै लिन सकिराख्नु भएको छैन, फ्यामिली मेम्बरसँग डिस्कसनै चलिरहेछ, अहिले यो पनि सोचमा हुनुहुन्छ कि म नेपालमा हेरौँ, नपाएपछि म इन्डिया जान्छु भनेर भने त्यसको लागि पनि don't worry, तपाईँको 4-5 महिनाको बिचमा ग्याप आउन जान्छ, अरू केही हुँदैन। किनभने अब तपाईँलाई बेस्ट अपर्च्युनिटी पनि पाउने सम्भावना हुन्छ। अहिले तपाईँ सबै यताको प्रिपेयर हुनुहुन्न भने तपाईँ नेपालमै हेर्नु, नेपालमा भएन भने तपाईँ आइसिसिआरको फर्म आउँछ, कम्पेक्सको फर्म आउँछ, बहुत अरू सेल्फ फाइनेन्सिङ स्किमहरूको फर्म आउँछ, इन्डियन एम्बेसीको स्टडी इन इन्डियाको फर्म आउँछ, त्यो सबै फर्म अप्लाई गर्नु, त्यहाँबाट भए पनि त्यहाँबाट पनि जानु। यदि भएन भने लास्टमा तपाईँ सेप्टेम्बरको इन्टेकमा यही रिजल्टमा यही स्कोरमा पनि जान सक्नुहुन्छ। अलिकति बिचमा ब्रेक हुन्छ, त्यो बिचमा तपाईँले कुनै एक्स्ट्रा, यदि तपाईँले नेपालमा हुँदै भएन भने एक्स्ट्रा कुनै स्किल सिक्न सक्नुहुन्छ, कम्प्युटर रिलेटेड अरू कुनै स्किल सिक्न सक्नुहुन्छ। यदि तपाईँ पनि बिएससी नर्सिङ इन इन्डिया या नेपालको नर्सिङको बारेमा केही जानकारी छ, केही जिज्ञासा छ भने मेरो वाट्सएप नम्बरमा वाट्सएप गरेर सोध्न सक्नुहुन्छ या कल गरेर सोध्न सक्नुहुन्छ। अनि यदि तपाईँ मेरो अफिस भिजिट गर्न चाहनुहुन्छ भने कल गरेर अफिस पनि आउन सक्नुहुन्छ। See you soon next video. Take care, have a good day. Jay Nepal.